नि।
कति भनेर सिस्टर?
24 भन्यो, 25 यस्तै भन्यो क्या।
त्यसको नागरिकता मैसँग छ, गेस्ट हाउसमा बस्दाखेरि इन्ट्री गर्न पर्ने रहेछ नि त, त्यो नागरिकता सुद्धा दिएर मैले गेस्ट हाउस पौडिँदाखेरि तिनीहरू दुइटाको नागरिकता सुद्धा सबै मैसँग यहीँ, नागरिकताको फोटोकपी सबै छ यहीँ।
म तिम्रो ए, म तिम्रो हरिबहादुरले गरे अर्काको घर भाड्न लाज लाग्दैन छ्या गरे।
मलाई पनि त्यही भनिरहेको छ त्यो मान्छेले त।
कसले घर भाड्यो?
कसले रे, कसले भन्नुभयो?
हामीले भाडेर भाड्ने र हजुरको महाराजाको घर, उसले त आफ्नो घर आफै भाडिरहेछ नि।
त्यही त। त्यही त।
यो त्यो मान्छे चाहिँ, त्यो मान्छे उतैपट्टिको मान्छे हो कि?
होला होला सायद।
त्यही त हो।
त्यो बुझ्नलाई पठाउनु भएको हो होइन, बुझ्न पाइन्छ, केही फरक पर्दैन। तर मेरो यहाँको फ्रेन्डहरूले चाहिँ मलाई बिगार्नु भएको छैन होइन, मलाई राम्रो सजेसन दिनुभएको छ, उहाँहरूलाई केही पनि नभनिदिनु होला है। त्यसो मलाई मात्रै भन्नु, उहाँहरूलाई कसैलाई।
होइन, उहाँलाई हामीले घर भाट्ने बिगार्ने भन्दा पनि उहाँ म्याम के सानो बच्चा हो र हामीले भनेर मान्ने, उहाँ त सब आफ्नो डिसिजन आफै लिन सक्ने मान्छे हो नि त। हामीले भाडेर भाट्ने होइन। फेरि उहाँ घर भाट्नलाई नै हामीले त्यस्तो के गरेका छौँ र उतैतिरबाट छ, बरु उतै सम्झाउनु न नि, होइन सिस्टर?
मेरो ठुलो बाबु त के सानो बाबुलाई त सम्झन नपर्ने भइसकेको छ, अब मलाई सम्झनु पर्ला त यो उमेरमा।
त्यही त, हजुर भने त एकदम ठुलो मान्छे हो। फेरि हामी जस्तो यस्तो हो नि त, मान्छेलाई दुःख परेपछि अब हामीले सम्झाउने भन्नेको कुरै हुन्न नि, भित्रैबाट आफूलाई कस्तो छ के छ पीडा अब हामीले देख्न सकेका हुन्छौँ र सिस्टर हजुरको के छ कसो छ।
मलाई त कस्तो लाग्छ नि हजुरको हुन त मैले अब धेरै माया पाएको भए त उहाँको मलाई धेरै गाह्रो हुन्थ्यो नि त, के अरे मनोज सिस्टर, मलाई बिर्सिनलाई हो किन कुमार सर?
हो नि, हो नि।
एकदम फुल्ली सपोर्ट र माया पाएको भए मलाई धेरै गाह्रो हुन्थ्यो, तर म यसरी नै छुट्टिनलाई रहेछ, मलाई त्यस्तो विधि मैले माया पनि नपाएको, मलाई धेरै सजिलो भयो नि त अहिले छुट्टिनलाई। अनि अस्ति सानो बाबु बिरामी भयो, सानो बाबु बिरामी भएको हुँदा चाहिँ म ठुलो बाबु सम्झेर रोएको के।
के बिचरा
म हजुरको शनिबार मेरो ड्युटी
किन अर्काको बुढाको नराम्रो भन्नु? मैले के भनेर हजुर अर्काको बारेमा केही भनेको छैन। युट्युब अरे त्यहाँ इन्टरभ्यूमा नेपाली बुढोले जे भन्नुभएको छ त्यही भने हो, केही भने होइन।
मिलेर बस्नु, दुई छोरा छ अरे, अनि दुई छोरालाई के म नमिल्दैमा मैले दुई छोरालाई अन्त्य पठाउनु लाग्छु र सर?
त्यही त, त्यही त।
मेरो दुईटा छोरा त
नेपाली बुढोको त्यति धेरै माया लाग्छ भने हजुर आएर बसिदिनु न, अब के गर्नु?
होइन।
कि आफ्नो घरमा लैजानु, म तिम्रो के हो हरिबहादुर।
हजुरले मिल्नु भन्दाखेरि चाहिँ म चाहिँ अब तपाईँको शत्रु जस्तो लाग्यो मलाई हो, म शत्रु ठान्नुभयो जस्तो लाग्यो।
देखाइदिरहेछु मैले कहिले।
फेक आइडी हो कहाँ यो? रियल आइडीबाट यस्तो भन्न सक्ने त हिम्मत हुनु पर्यो नि, रियल आइडीबाट आउनु पर्यो नि यस्तो बोल्न त।
छोरा त के मैले एक दर्जनै छोरा भइदिएको, बच्चा भइदिएको भए नि म मिल्न सक्ने क्षमता थिएन, बरु नपढाइकन राख्दै मिल्दिनँ थियो होला।
होइन।
हजुर हजुर हो गाइजहरूलाई नमस्ते भनिदिन्छु, नमस्ते भन, नमस्ते भन्नु नि त। अघि फ्लावर हाल्नु, नमस्ते भन्नु नि त, गुड इभिनिङ भन्दै नमस्ते भन्नु नि त, नमस्ते भन्नु नि त, अलिक ठुलो स्वरले
हाई साने, गुड इभिनिङ, के गर्दैछौ?
निस्यो त, हाई भनिदिउ नि त, सबैले नमस्ते भनिदेऊ ल छिटो, लाइभ बयान हुन्छ ल छिटो, नमस्ते भन्छु ल जा ल त खेलिसक्यो ल, हजुर खेलिसक्यो। यिनीहरूकै मायामा बस्नु परेछ, के गर्नु है?
के बिचरा कति राम्रो नि बाबुहरू पनि, के कस्ता क्युट क्युट।
ठिकै छ बिचरा, के गर्नु हेर्नु अब अलिक डिफरेन्टमै पाइयो, तर बाउले गर्ने कर्तव्य गरिरहेको छ भाइलाई।
यत्रो यस कसरी बिताउनु भयो अरे।
म तिम्रो
यत्रो सबै
हो नि
अब हामीले त पहिलेदेखि रहेछ
मेरो हो र।
तर यति हो कि हजुरको
खाना खानु भयो त दिदी हजुरले?
हजुर मैले त खानासाना खाएर सबै झन्डा सिद्ध्याएर अनि बसेको नि।
ए आजभोलि त झन् झन् चिसो बढ्दैछ नि।
अनि एक दुई दिन भयो है, कति चिसो छ हेर्नु न। नमस्ते हजुर भन्नुभएको सुरेश सरले, नमस्ते सर।
बेबी बेबी नगर न, ऊ गाइजहरूले के भन्नुहुन्छ त, मेरो फ्रेन्डहरूले के भन्नुहुन्छ, हजुर नगर्छु बेबो। अनि कुमार सरले नि खाना खानु भएको नि?
मैले अलि अगाडि अलिक शान्ति भयो। फलो ब्याक दिएछ होला है।
हस् हजुर, नबोल न धेरै। हाम्रो नेपाली ब्याड बोय रे, नेपाली रेस्लर कहाँ हुनुहुन्छ अरे? रेस्लर अब रिङमा हुनुहुन्छ होला, खोइ को रेस्लरमा त चिन्दैन नि। खबर भन्नुभयो केदार सर, एकदम ठिक छ केदार सर। सन्तोष भण्डारी सर छैन छैन सन्तोष सर। ग्याची भन्दा हजुर राम्रो छ, thank you sir हो र भने म पीडामा परे भएर हजुरले त्यसो भन्नुभयो क्या हो? अनि मनी सिस्टर के छ अरू भन्नु त हजुर?
अरू त सबै ठिकै छ दिदी। आजभोलि अलि चिसो बढिरहेछ नि।
अँ भने है चिसो हेर्नु न हो।
काठमाडौँतिर त अझै
अनि आज बाबु र म सँगै गएको उता कलेजमा, अनि मम्मी अझ पनि बढ्छ जाडो रे मेरो बाबुले त, अब भर्खर सुरुवात भयो बाबु भनेको त अब भन्दै थियो हजुर।
अझ पुसको महिनामा त झनै धेरै जाडो हुन्छ।
अनि रातिमा जानु हुन्न नि त बुढी हो नि, जाऊ त दिदीलाई ऊ भन्नु जाऊ त उता हजुर गइस त। अनि एकछिन पढेर पनि आऊ ल, फेरि रि गर ल, ओके।
99% त कसम हाम्रो दिदीकै सपोर्ट के सबजना कि।
सबै सबै दिदीकै सपोर्टमा, अब जो राम्रो मान्छे हो त्यसको सपोर्ट दिने त हो नि।
हो हो, 1% होला हाम्रो दाईको सपोर्ट, त्यही पनि रियलबाट होइन फेकबाट।
हजुर।
त्यही पनि फेकबाट, फेक आइडीबाट एउटाले त कसले त मानहानीको मुद्दा हाल्छु तपाईँलाई भनेको छ।
ए हाल्दिनँ नि त।
अनि ल उहाँ मानहानीको मुद्दा हाल्नुभयो भने उहाँले उहाँलाई हाल्नुभयो भने म लडिहाल्छु नि त्यो सम्बन्धी।
नै हामीले त्यस्तो नराम्रो के नै भने र।
मलाई होइन
त्यही त नि।
पक्नु, म यो मान्छेलाई ब्लक हानिदिन्छु ल, मेरो सिस्टरलाई अलिकति उ गर्यो
अँ बोला हानिदिने।
नै गर्यो।
यिनीहरू मान्छेहरूलाई अलिक मलाई मन पर्दैन क्या। हामी त दुःख सुख हामी सेयर गरेर बसिरहेको मान्छे, हामीले कसैको केही भनेको छैन।
हो नि, हो नि सिस्टर, त्यही त अब हामीले घर नै बिगार्नलाई के, त्यही त भने मैले भने त हजुर, के भन्छ इसुजी सानो बच्चा होइन, किनकि उहाँले धेरै दुःख गरिसकेका मान्छे हो के। अब हामीले भन्दैमा उहाँले माने कुरो हो र यो त पहिल्यैदेखि आइपरेको कुरो हो त।
अनि भन्नु न हो त हो भने सन्तोष सरले कहाँ देखा देखा जस्तो लाग्यो, हुनसक्छ सर। अब काठमाडौँ बसेको नि भयो 22, 21, 22 वर्ष सायद यति नि देख्यो कि। हजुर म अहिले फलो ब्याक गर्छु ल, यताबाट मिलेन। त्यही भने अब
ए हस्।
के अरे होइन तपाईँलाई त भइसक्यो, एउटा सरले नै गर भन्नुभएको रहेछ, उहाँको चाहिँ भएन। सन्तोष सरलाई चाहिँ अहिले उतापट्टिबाट प्रोफाइलबाट गर्छु।
ए
हिजो हल्का डिस्कस भएछ क्या हो, मैले मेरो त्यो कोही पनि होइन अरे क्या उहाँले भने
सुनेको थिएँ मैले पनि इन्टरभ्यूमा।
उहाँको त कति कति के बोल्नुहुन्छ उहाँलाई आफै थाहा हुन्न।
बिचरा। अब आज लिएको भए अर्कै फेरि
के चिन्दिनँ के उहाँ त कता के के भनिरहनु भएको थियो, मैले पनि देखाएको थिएँ त्यो इन्टरभ्यू।
Miss you. धेरै धेरै माया मायाले।
पत्रकार पनि त्यस्तै त्यस्तै हुँदो रहेछन् क्या सिस्टर। गइहाल्ने क्या इन्टरभ्यू ल्याउन राम्रो पत्रकारहरू पनि त्यस्तै त्यस्तै के दिजु।
अनि तपाईँको यस्तो हुन्छ अहिले, अब यतिखेरको पालामा त के के न उसले भनेको छ भनेर मान्छेहरूले सुनिरहेको हुन्छ नि त हजुरको, उनीहरूको त भ्युज बढ्छ नि
उनीहरूलाई त पैसा।
हजुर हजुर।
त। मुस्कान देखेर खुसी लाग्यो Puja sister, thank you Puja sister. मेरो बहिनीको नाम नि पूजा हो है, मिस you.
Hello हजुर।
हुन्छ सिस्टर, हस् पठाइदिनु पर्ला। म चाहिँ राम्रोसँग चिनेको छु हजुरलाई। सन्तोष पाण्डे हो र सन्तोष सर हुन्छ सायद चिन्नु भयो होला।
छेत्री न्यायले कस्तो रमाइलो कुरा गरिराख्नु भएको छ अघिदेखि।
हजुर
छेत्री न्याबीजीले कस्तो रमाइलो कुरा गरिराख्नु भएको छ कि अघिदेखि।
नि फाटेको मोजा पठाइदिनु भनिरहनु भएको छ सिस बरु मलाई सिस बरु मलाई त ब्लक गरिदिनु कुमारको सपोर्ट अरे। ओके, हजुरको सपोर्ट हो भने त्यो बाहुनीले पनि छोडेको रहेछ भने तपाईँको बहिनी दिनु है।
कसो सपोर्ट रे दिदी?
बहिनी भन्दा नि बिचरा बहिनीको पनि लाइफ सक्नुहुन्छ भने केटा केटा मान्छे बिहे गर्छन्, हजुर नै गरेर बस्नु।
कति हुन्छ है त्यस्तो, ठाउँ ठाउँ देखिरहन्छु।
कान्छु के बेबी, केटा केटा नि बिहे गर्छन् सर, अहिले केही फरक पर्दैन हजुर, अब उतै बिहे गर्दा नै हुन्छ। लाइस बेबी बुबु, अहिले मान्छे केटा केटा केटी केटी पनि बिहे गरिरहेन होइन त सिस्टर?
गरिरहेको ठाउँ ठाउँ देखिरहन्छ नि त। अहिले यो टिकटकको जमानामा सबै कति देखिरहन्छ।
अब म भनेको चाहिँ कस्तो भने सर हेर्नु होइन, नेपालीहरूको सपोर्ट हुनुहुन्छ, हुनुपर्छ, राम्रो छ बिचरा, एकदम उहाँको सपोर्ट नै हुनुपर्छ। तर मैले नि थुकेको थुक कहिले पनि चाड्दिनँ है, यति कुरा चाहिँ विचार गर्नुहोस्। एकचोटि मैले दिइसकेँ नि कहिले रिटर्न हुँदैन क्या म। अब छोरीले के बोलो जसरी गोली ओ गोली उता उसको बन्दुकको गोली बन्दुकको लाग्छ फालिदेऊ, ल्याऊ एक बुबु खाऊ त, कटकटी बनाइदेऊ ल। अनि सुता गरिन्छ, अनि सुता गर्नुपर्छ।
हेलो भाउजू दर्शन।
दर्शन कान्छी अब ठिक छ नि, अब मैले दिदी भन्नु भनेको भाउजू भनिरहेको छ, अब म रिसाउनु पर्छ क्या हो?
कसलाई?
कान्छी
म त कहाँ भन्छु त, मैले पहिलेदेखि भाउजू भने हो नि त नि।
हजुर त्यसो भए हुन्छ नि कान्छी
दाइले छोडे पनि भाउजू त भाउजू हो नि।
हो र भने
भाइहरू छन्,
भाउजू साइनोलाई अलिकति चेन्ज गर्नुपर्ने।
Thank you. अब आफ्नो आफ्नो है
मेरो भाइहरू छन् नि त अनि। हो त,
हो सपोर्टले भने नि अब भाउजू भन्नु पर्यो नि त।
भाइहरूको लागि भने मैले भाउजू भन्नु पर्यो।
कहाँ हो नानी अहिले?
हजुर,
कहाँ हो अहिले बसाइ चाहिँ?
कुमार दाईको बुढी बाबाले हेर न भा।
भनिदिनु बाबालाई र मम्मीलाई।
यहाँ दाइले तल केदार बाबा भन्नेले कमेन्ट गर्नुभयो के हामीले दिदी भन्नुपर्ने हो दिदी रे तपाईँको देवरले।
आमै मलाई के कति मैले बिचरा के गर्नु, सानो हुँदाखेरि है सँगसँगै के गर्नु यस्तै रहेछ। अब छोटो मिलन रहेछ हाम्रो, माया त धेरै छ। हेलो
भाउजू दिदी भन्नु पर्ला नभए।
के त्यही भनिदिनु न, भाउजूबाट दिदी भएको कान्छी अनि के अरे कान्छी अनि म कुमार दाईको बुढी त थिएँ होइन, अब म त फेरि आफै कुमारी भइसकेँ अनि दुईटा बच्चाको आमा कुमारी मात्रै।
ए जेनी छै त।
जेनिस उतापट्टि उसकै रुममा। हजुरको
भाउजू
हजुर
एकचोटि सानो बुवा भन्नु रे, यहाँ बुवाले बोल्न खोजिरहनु भएको।
बिचरा।
नमस्ते। अनि सानीमालाई पनि नमस्ते, धेरै मिस you, धेरै माया छ।
के छ सन्चो बिसन्चो?
सानोमा अहिलेसम्म त एकदम ठिक छ।
कहाँ छौ अहिले?
म यही काठमाडौँमा हो नि सानोबा।
काठमाडौँ हो?
हजुर घरमा हो रे, म घरमा सानो बाबुले भने।
ए घरमा? सुन न, बच्चा दुईटा होइन त हाम्रो?
हो नि केदार बाबु दुईटा हो नि, त्यो ठुलो बाबु र सानो।
कहाँ कुमार कहाँ नि हिजो?
कुमार सर सकिसक्यो।
के थाहा छैन सानो बुवा कता हुनुहुन्छ थाहा छैन। आज बिहान चाहिँ आउनु भएको थियो अरे घरमा, अनि गाडीमा गाडी चार कति 9-10 दिन भइसकेको थियो नि त गाडी नचलाएको, के 9-10 दिन होइन भइसकेको थियो। अनि गाडी चाहिँ खै ब्याट्री झिकेर लगेर चार्ज गरेर चाहिँ गाडी लिएर जानु भएको थियो अरे भनेर सुनेको थिएँ। एकछिन बिहान आउनु भएको थियो अरे।
बाबालाई थाहा थिएन रे, अनि मैले सोधिहालेँ भन्दै हुनुहुन्छ।
होइन सानो बुवा केही छैन, सोद्धा के हुन्छ त, छिमेकीको सोध्नु त अब सबै कुरा थाहा हुने।
सुन्नु न, यहाँ दाइले के भन्दै हुनुहुन्छ, अब छोरी भन्नुहोस् बाबा दिदीलाई।
मलाई अब सानो छोरी भन्नु पर्यो।
हो त।
बिचरा सानो बाबा कति बुझ्ने है।
दाइले
होइन मैले त
किन मनुष्य सिस्टम हाम्रो उहाँको, हाम्रो नेपाली बुढोको घर र उहाँको यस्तै जोडिएको घर हो कि गाउँमा
ए ए ए कति राम्रो हेर त।
बिचरा। अनि उहाँहरूले चाहिँ अहिले अलिकति माथि बनाउनु भयो घर, अनि पहिला जस्तो गरी सँगै भइदिएको भए त सबै कुरो थाहा हुन्थ्यो सानो बुवालाई। अब यस्तै हो सानो बुवा, तपाईँलाई थाहा छँदैछ भन्ने कुरो पहिला थाहा छैन हजुरलाई,
हो हो अँ।
मलाई अब बिर्सिनु भएको हो, भाउजूबाट दिदी भएको भएर रे। दिदी भएपछि झन् नजिक हुन्छ नि सानै।
त्यस्तो भन्छु होला त।
होइन नि छ है।
आउँदा पनि मेरो Welcome छ तपाईँहरूको फ्यामिलीलाई।
अनि अब यता कहिले आउनुहुन्छ भनेर सोध्ने कुरो भएन, अब त्यतै आउँदा भेटघाट गरौँ।
त त्यतातिरको त सायद म अब आउँदिनँ पनि होला कान्छु, त्यो के गर्ने यस्तै हो अब याद सम्झना त आउँछ, अनि के गर्नु त यस्तै हो अब।
नानु घर कुन ठाउँमा अरे?
उता गाउँको घर कता हो र दिदी?
उता नुवाकोट हो नि सिस्टर।
ए ए ए ए।
उसमा बुवा यता के अरे सानो बुवा यता त्यो हाम्रो पल्लो घर के अरे पल्लो के सरको कि कुन सरको घर छोराको घर छ नि यहाँ माथि, उहाँहरूको भन्दा ओरै हो मेरो, उहाँहरूको चाहिँ अलिकति पारी छ, मेरो चाहिँ वरि नै हो। ठिक छ।
सीताराम सर
सीताराम सरको छोराको घर छ अरे नि त यहाँ अलिकति माथि रहेछ उहाँहरूको चाहिँ, मेरो चाहिँ अलिक तल छ।
ए के भन्ने ठाउँमा अरे?
छोडिदिउँला छोडिदिउँ।
मलाई थाहा छैन है, काठमाडौँको चोक त कहाँ हो मलाई थाहा छैन, कलङ्की चोक त कहाँ हो थाहा छैन।
अनि सानो बुवा अब यस्तो अब के गर्ने,
दिदीको घर नेपाल टार हो, मलाई थाहा छ है दिदी रे। दाइले त तपाईँलाई उडाएर छोड्नुभयो।
अनि सानो बुवा अब तलै घरमा भए हजुरलाई सबै थाहा हुन्थ्यो नि त, अनि अब सबै त्यस्तै त्यस्तै भयो, त्यही भएर अति भइसकेपछि छोडिदिनु लाग्यो, के गर्ने हेर्नु न मैले नि। ल अहिले म खोजिदिन्छु पख न।
ईश्वरी
सानीमा नमस्ते।
ल भाग्यमानी, के छ खबर?
एकदम ठिक छ सानीमा, मेरो त एकदम म खुसी छु। हजुरहरूलाई कस्तो छ?
हामीलाई पनि ठिकै छ। बुढाबुढी कता छन्?
ठुलो बाबु उतापट्टि रुममा छ, सानो बाबु चाहिँ मैसँग यहाँ लुटपुटिरहेको छ।
कत्रो छ है देखा त, तेरो सानो बाबु देखेकै छैन मैले।
त कि 3.5 वर्षको त हो नि।
3.5 वर्ष छ।
3.5 वर्ष भयो।
फुच्चे।
दादाको लुगा लाएर हिँड्दैछ, दादाको लुगा लाउनु पऱ्यो अरे उसले आज।
ए देखेकै छैन नि त फुच्चेलाई त मैले।
एकचोटि आएको थियौँ सानीमा, अनि हजुरहरू अब माथि हामी गएनौँ, हामी एक दुईचोटि त आइएको थियो, बिहान गएर बेलुका फर्कियो, धेरै लङ टाइम बस्ने तरिकाले चाहिँ आएको छैन सानो बाबु पाएपछि।
म त्यहाँ तल बाबा देख्थेँ होला, माथितिर भएँ, तिमी यता आएनौ।
त अनि फेरि बिहान गइन्छ बेलुका फर्किन्थ्यौँ नि त, धेरै टाढा पनि थिएन नि त। हजुर
अँ।
ठुलो चाहिँलाई त देखाएको थिएँ मैले, लम्रा लम्रा परेर बडो भइसकेछ।
ठुले त ठुलो भइसक्यो नि सानीमा। कहाँ फालो कहाँ फालो।
भएछ, म दसैँमा देखेको थिएँ।
बाउ र छोरा बराबरीको बाहनी सानीमा छन त, के गर्ने त्यस्तै हो।
अब त्यस्तै हो, संसार हेरेर बुझाउनु पर्छ। अब यस्तै हो, के अन्त
त्यस्तै हो सानीमा, अब त्यस्तै हो, बुझिसकेछ, अब नबुझेर नि के गर्नु, बुझाउनै पर्यो नि होइन र।
पऱ्यो पऱ्यो।
ईश्वरी
हजुर
जारी जारी छोडेको छैन?
कहाँ छोड्छे?
छोडेको छैन,
ए गइरहेको थियौ?
गइरहेको छु, नछोडेकै अहिले राम्रो भइरहेछ मलाई। छोडेको भए भए त अलिकति आपत्ति पर्ने रहेछ नि त, अब दुइटा बच्चाहरूलाई पढाउनै छ।
के बातमा पुग्यौ?
त्यस्तै त्यस्तै हो बुवा।
होइन होइन, पर्मिसन बढाएको छैन तिम्रो?
होइन होइन, छ न त, अनु दिदी र म सेम सेम हो सानीमा। हजुर
त्यही त, पर्मिसन बढेछ भनेपछि अनु दिदीले। अनि
दिदी र म सेममा हो अहिले। सबै कुरा म पछि भनौँला कान्छीलाई, सबै कुरा फेरि यसमा भन्नु मिल्ने।
ल ल,
ए तपाईँलाई दाइले के भन्दै हुनुहुन्छ, के छ भान्जा बाबुको खबर रे, अनि कुन ठाउँमा छ दिदी अहिले जब रे, हेर्नु त।
केदार बाबु ठिक छ, भोलि पर्सि भाइटिका लाउनुपर्छ। हजुर
अहिले के अरे?
दाइ मलाई भाउजू नभन्नु दिदी भन्नु भन्नुभएको थियो नि त, अनि तल बसेर दाइले दिदी दिदी भन्नु।
अँ अँ।
हजुर
अब नातिहरू अगाडि छन्, भाउजू नभनेर सोफा हेर्ला र।
के गर्नु है सानीमा, अब त्यहाँ गएँ सुत्केरी खाना ठुलो बाबुले पाउँदाखेरि याद आउँछ, के गर्नु भने त्यस्तै हो। बाबुहरूको नाताले नि कोही कोही बेलामा त आइन्छ, तर घरमा पसिँदैन। अब केही काम पर्यो भने त अब आउन पर्छ नि त हजुरको गाविसतिर त।
के थाहा, एउटा सिग्नेचर गर्नु पर्यो भने वडाबाट गाउँबाट नगरिकन वडामा जान पाइँदैन।
पाइँदैन सानीमा, त्यही हो। अब के गर्ने, अब धेरैचोटिसम्म हुन त हजुरलाई थाहा भएन होला, कुमारले त 3-4 चोटिसम्म त्यो केटीलाई उहीँ घर गाउँमै लगेर एक हप्तासम्म राखेर ल्याएको हो नि त पहिला।
ओइ देख्न त देखेँ मैले, को होला भने साथी भन्थे।
त्यही त, अब ठिकै छ साइनमा, केही छैन। उनीहरूको अब फ्यामिली नै सबैजना त्यस्तै प्रकारको भइसकेपछि मैले के भन्नु, हजुरहरूलाई थाहा छँदैछ, ठिकै छ। यस्तो हो, अर्काको छोरीलाई रुवाउने भनेको भोलिको दिनमा आफू पनि आफ्नो नाति नातिना नि छन्, अब भोलिको दिनमा आफ्नो छोरीहरूलाई नि सधैँ राम्रो हुन्छ भने नि कहाँ छ र भने अर्काको छोरीको आँसु लागिहाल्छ नि सबैलाई। अब
अब छोडिदेऊ, त्यस्तै हो।
नाता उल्टो भयो है दिदी रे। दाइले त तपाईँलाई उडाउनुसम्म उडाए बाबै।
मलाई साँच्ची केदार अनि कति केदार बिचरा कति घुलमिल हुन्थ्यो नि त अनि हामीसँग मसँग बिचरा त्यो जेन्ट्स पाएर आउँदाखेरि।
सानो थियो नि त।
सानो थियो अनि लुटुपुटु भएर त्यहीँ आइरहने बस्ने हो नि त बिचरा।
बाबु कति वर्ष भयो है ठुले चाहिँ?